नमस्कार, म कमल पौडेल तपाईलाई हार्दिक स्वागत छ। आज म स्मार्ट स्कुल डिजिटल एप्सलाई कसरी प्रयोग गर्ने भन्ने बारे तपाईलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल लिनुहोस् र प्ले स्टोरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई गुगल प्लेमा जानुहोस् र त्यहाँ गएर तपाईले श्री त्रिभुवन सेकेन्डरी स्कुल, तपाईले अहिले म खरबाङको त्रिभुवन माविका लागि यो म सिकाउन गइरहेको छु। श्री त्रिभुवन सेकेन्डरी स्कुल लेख्नुहोस् माथिपट्टि। त्यसपछि यसरी आउँछ। अब यहाँ मस्तै स्कुल देखाउँछ, त्यो मध्ये श्री त्रिभुवन सेकेन्डरी स्कुललाई छान्नुहोस्। अब यति छानिसकेपछि तपाईले त्यहाँ इन्स्टल भन्ने छ, इन्स्टलमा क्लिक गर्नुभयो हो। अब यो इन्स्टल हुँदैछ। तपाईँ कहाँ कतिको नेट स्लो छ, फास्ट छ, त्यसका आधारमा यो भर पर्छ। अब यहाँ यो इन्स्टल हुँदैछ। यो 14 एमबीको छ, 14.19, 14.19 एमबीको छ। तपाईँ यो इन्स्टल भइसक्नुपर्छ। इन्स्टल भइसकेपछि तपाईँले यसबाट आफ्नो बच्चाको नतिजादेखि सबै चिज थाहा पाउन सक्नुहुन्छ। यो स्मार्ट स्कुल बनाउनका लागि यो अवधारणा अगाडि सारिएको, यो एप्स अपडेट पनि हुँदैछ, नयाँ फिचर्सहरू पनि थपिँदैछ र तपाईँले यसमा धेरै कामहरू गर्न सक्नुहुन्छ। यसरी अब यो इन्स्टल भयो, अब इन्स्टल भइरहेको छ। अब तपाईँ तलपट्टि देख्न सक्नुहुन्छ ओपन अथवा आउँदैछ, अथवा तपाईँलाई अर्को उपाय पनि छ, यसलाई ब्याक जान पनि सक्नुहुन्छ। तलपट्टि देखिरहनु भएको होला, तपाईँले ओपन यदि ओपनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ म अगाडि गएँ, फेरि म ब्याक जान्छु। ल हेर्नुहोस् त, यो ओपन हो, यो रातो देखाइएको हेरो। यसरी तपाईँ ओपन गर्न सक्नुहुन्छ। अथवा तपाईँ मोबाइलमा पछाडि गएर तपाईँको मोबाइलमा जुन यसको एप्स देखाउँछ त्यही एप्सलाई खोलेर पनि हेर्न सकिन्छ। आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी, तपाईँले जसले यहाँ ओपनमा पनि तपाईँ जान सक्नुहुन्छ। त्यसपछि अलो गर्दै जानुहोस्। यहाँ मेरो पहिल्यै खोलिसक्यो, म यसलाई बन्द गर्छु, लगआउट गर्छु। लगआउट गरिसकेपछि के आउँछ हो, यसरी ओपन यहाँ यस्तो देखाउँछ। अब तपाईँले यस्तो केसमा चाहिँ तपाईँले ल हेर्नुहोस्, यही हो श्री त्रिभुवन भन्ने यहाँ एप्स छ। तपाईँ यो एप्सलाई ओपन गर्न सक्नुहुन्छ, अलो गरिदिनुहोस्। अब तपाईँ भाषा छान्नुहोस्, कुन भाषा, अङ्ग्रेजी अथवा नेपाली। त्यसपछि अब तपाईँ यहाँ इन्टरमा तपाईँको फोन नम्बर हाल्नुहोस्, बच्चाले स्कुलमा दिएको फोन नम्बर जसको भए पनि हुन्छ, जुन दिएको छ। यदि छैन भने रजिस्टर गराउने स्कुललाई फोन गर्नुहोस्। अब यहाँ तपाईँले पासवर्ड चाहिँ SMART स्मार्ट, अगाडिको दुईवटा अक्षर भनेको 98 र लास्टको तपाईँले हालेको फोन नम्बरको दुईवटा अक्षर, जस्तै यहाँ 77 छ, 77 तपाईँ हाल्न सक्नुहुन्छ। यति भयो भने अब तपाईँ लगइन गर्न सक्नुहुन्छ। यसपछि अब यो लगइन हुँदैछ। लगइन भयो भने यो खुल्छ। ल हेर्नुहोस्, अब तपाईँ बच्चा चयन गर्न सक्नुहुन्छ। तपाईँको बच्चा कुन चाहिँ बच्चा हो। तपाईँ यदि दुईवटा बच्चा छन् भने दुईटै बच्चाको देखाउँछ, एउटा बच्चा छ भने एउटा बच्चाको देखाउँछ। त्यसपछि तपाईँ तलपट्टि हेर्नुहोस् त, नेक्स्ट छ, नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। तपाईँको बच्चाको बारेमा यहाँ सबै कुरा देखाउन लागिसकेको छ, देखाइरहेको छ। अब यो होमवर्क हो, यो चेक भए नभएको हो। ल हेर्नुहोस् हो, यो लास्टमा जानुहोस् त, हो यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब यहाँ फाइनल एक्जामको लेजर देखायो। अब तपाईँको बच्चाको के कसो छ सबै चिज चाहिँ तपाईँले यहाँबाट हेर्न पाउनुहुन्छ। अब यस्तै गरेर यतापट्टि यो हेर्नुभयो भने यहाँ धेरै सूचनाहरू पनि हेर्न पाउनुहुन्छ। स्कुलले के सूचना राखेको छ त्यो तपाईँले देख्न पाउनुहुन्छ। प्लस चाहिँ अब तपाईँले यहाँ चाहिँ स्कुलको कुनै सरहरूलाई तपाईँले फोन गर्नु थियो, केही थियो भने त्यो स्टाफमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, जुन सरलाई फोन गर्ने हो उहाँलाई क्लिक गर्नुहोस्, सिधै फोन नम्बर आउँछ। अब तपाईँ कल गर्नुभयो भने फोन गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई चाहिएको सरलाई पनि तपाईँ सजिलै फोन गर्न सक्नुहुन्छ। बच्चाको सबै चिज यहाँ आउन सक्छ। अब तपाईँलाई यदि अब यो क्यान्सल गर्नु छ, पछाडि जानु छ भने तल बाहिर निस्किनुहोस् भन्नेबाट जान सक्नुहुन्छ। स्कुलमा कति पैसा तिर्नु छ, के छ भन्ने कुरा यो बिलबाट हेर्न सक्नुहुन्छ। यस्तै गरेर यो लेखा शाखाका कुरा हेर्न सक्नुहुन्छ। अरू अब तपाईँलाई जे चाहिन्छ तपाईँले त्यही हेर्न सक्नुहुन्छ। अब त्यहाँ बाहिर निस्किनुहोस् भन्ने छ, परिवर्तन गर्नुहोस् भन्ने पनि छ। परिवर्तन गर्नेमा गएर तपाईँले केही परिवर्तन गर्न सक्नुहुन्छ। सूचनामा गएर बच्चाले चाहिँ कति दिन स्कुल आयो आएन, हाजिर भयो भएन, तपाईँ यहीँबाट हेर्न सक्नुहुन्छ। र यहाँ बाहिर निस्किनुहोस् भन्ने छ, यसबाट बाहिर जान सक्नुहुन्छ। यदि तपाईँको दुईवटा बच्चा थियो भने बाहिर गइसकेपछि फेरि इन हुनुहोस्। जति बेला तपाईँ बच्चा अप्सन रोज्न दिन्छ, अप्सन रोजेर फेरि तपाईँले अर्को बच्चा रोज्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँलाई उपलब्धिमूलक भयो, मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नलाई, सेयर गर्नलाई, अरू धेरैलाई थाहा दिनका लागि र कमेन्ट गर्नका लागि नबिर्सिनुहोला। निरन्तर हामी तपाईँकै साथमा छौँ, हामीलाई तपाईँ फलो गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि कुनै दुविधा भयो, अरू केही भयो भने तपाईँ कमेन्टमै लेख्न पनि सक्नुहुन्छ अथवा 9857628700 मा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। पुनः एकपटक फेरि तपाईँलाई धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्ते।